यम्मी सुकुटी, या
यम्मी सुकुटी
यम्मी सुकुटी, my God, खाम खाम कतिखेर खाम भइसक्यो यहाँ है।
खानु खानु
पानी मुखमा पानी आइसक्यो सर लाएर रस सर अब कतिखेर च्याम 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 खुर्सानी हाल्यो है यस्तो। ओहो, खुर्सानी के अख्तिरो छ क्या, यतै राग आएर खुर्सानीको।
है। हेलो नमस्ते, छ्याजालो, welcome to my
मेरो हजुर ए ल के merry Christmas, happy new year अनि ह्याप्पी लोसारको शुभकामना सम्पूर्ण मेरो फोनी गुरुसिंह जयन्ती गुरुङज्यूको ब्लगको फ्रेन्ड साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई है, संसारमा छरिएर बस्नुभएको सबैलाई भन्दै आफू त लागि होइन।
छ्याजालो। ए हजुर, युट्युब फ्यामिली ल है, welcome to my foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ है। माया गरिदिनु भएको छ है, अझै पनि माया सधैँभरि माया गरिदिनु होला होइन। आउँदै गयो क्रिसमस, अब 24 तारिकबाट 25 तारिक क्रिसमस, त्यहाँबाट पुस 15 होइन, तमुहरूको मानचाड तमु लोसार, अनि आउँदै गरेको 2026 सालको नयाँ वर्षको धेरै धेरै शुभकामना है मेरो युट्युब फ्यामिलीलाई है। सबैजना खुसी रहनु र स्वस्थ रहनु होला है। अब चाहिँ ढिलो खान लागेको क्या हामी। अन्त सुकुटी बक्स सुकुटी यो चाहिँ बुढोले जान नेपालबाट बनाएर आफैले पोस्ट गर्नुभएको सुकुटीसँग खान मन लाग्यो धेरै।
जाडोमा तातो तातो सुकुटी अब
हिजो खाऊँ भनेको त, हिजो त अब शनिबार हो नि त, के अरे आइतबार हो नि त, नखाने अलिक काममा छिटो जानुपर्छ भनेर आज खान लाग्यो। धेरै भयो, धेरै खानु मन लाग्यो कसरी है।
वाउ, धेरै भयो नि नखाएको।
झोल पनि ठिक्क बनाएको छु क्या आज त, बच्चाहरू खानु अरे कहाँ खायो, हामीले खाएकै छैन।
ए अस्ति खाएको नि आउले बाबार आउँदाखेरि बाबार आउँछ
ए अस्तिको सोमबार होइन, ए सोमबार खाएको,
सोमबार होइन।
गयो हप्ताको सोमबार त हो नि, एक हप्तै भयो, एक हप्तै भयो।
हो ठ्याक्कै हुँदै भयो।
ल यो चाहिँ सलाद छ होइन। अब घिउ, यो चाहिँ 2022 सालमा जाँदाखेरि को घिउ हो, सिधै अब यो लासै हो के।
My God,
त्यतिखेर परिवार सबै गएको, अनि घिउ पनि 12, 13, 14, 15 किलै भयो थियो होला न, सबैले दिनुभएको कि किन्नै परेन होइन। अझै छ क्या लास किन है, अझै छ कि खानु मन लाग्ने घिउ यस्तो मोटाएर यस्तो भयो है।
ओ त्यत्रो खाने हो,
हजुर खानु न, अलि न खानु
म खाने कि आज खाउँदैन। ओ my God,
के हुन्न, घिउ पच्छ हे, घिउ त राम्रो के हुन्न, खानुपर्छ भन्दै हेर्नु मान्छे। ए नि लै लै के अरे गत महिनामा होइन कति च्यारिटी डिनर जाँदाखेरि मुना जाँदा के अरे कहाँको अरे, बिबिसी लन्डन ब्रान्च के, लन्डनको बिबिसी लन्डन ब्रान्चको साडी 6 महिना अगाडि बहिनीले सिलाएर पठाइदिएको साडी त लाउँछु भनेको सानो भएछ ब्लाउज, फेरि अस्ति भर्खर पठाएको साडी लाएर गएको भाइ, छ्या मोटाएर हेर्नु त के गर्ने बुढी मान्छे यस्तै है। ल खाएँ है, ल बुढो ल खाएँ है, ल युट्युब फ्यामिली होइन।
जाऊ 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 हुन्छ।
अब बुढी मान्छे नि के गर्ने, अब हिजो जन्मिदिए बित्तिकै खाऊ भनेर भगवान्ले यहीँ लेखिदिए बित्तिकै के गर्ने, जति कन्ट्रोल गर्छु भने नसक्ने के गर्ने होइन, सक्दै सक्दैन भाइ, सानैदेखि मोटो फेरि है। ल
सानोदेखि लागेको बानी कहाँ
ल ओहो मिठो भएछ। सुकुटी पाइन्छ पाइन्छ बरु।
दामी हो खाने यो त होइन। बुढोमा के त्यो भाउजूले फलफुल मासु ल्याएको भएको तर सक्छ कि मासु होइन, मासु सक्छ कि मासु।
घिउ त खाएको खाएको छ हिजो पनि तिनवटा पिसबाट बुढोलाई पनि तिनवटा रोटीमा डामेर घिउले डामेर खाएको, आज पनि खाने। घिउ किन खानु मन लाग्यो, घिउ त सानोबाट हो क्या,
हो त्यो तिनवटा रोटी घिउमा डामेर खाएको म दिनभर के खानु पर्दैन, भोकै लाने के।
चिल्लो पनि अनि उसो भएको क्या राम्रो क्या घिउ। त्यो सम्झिनीले सरी मेरो सम्झिनीले झन् पठाइदिनु भएको त्यो कस्तो महँगो, त्यो कुराउनु हुन्छ के हो नि गाउँको, त्यो महँगो यति मिठो छ भाइ। है त्यो के हो के हो, सरी तपाईँलाई के भाइ,
फेरि खोइ के हो
सरी रुगा लागेको छ क्या हिजो फेरि के खायो हामीले, च्याउचो खाएको, कोक र च्याउचो खाएको, रुगा लगाइहाल्यो त्यो।
नेपालको फुडी त्यो
आज धेरै थोरै खाने हो भनेको त्यहाँदेखि त धेरै यति धेरै त
हुन्छ त।
16-17वटा रोटी भन्छ।
अनि ढाँडो मासु लोभ लाग्छ है।
हेर्नु थोरै खाने हो कि आज भात पकाएन कि, छोरीले भन्नु नपकाउनु नपर्नु कर नलाउनु त मम्मी भने, पकाउँदै नपकाउनु, नपकाएपछि खान्न भनेर कराई छोरीले होइन।
ठिक छ।
अझ चटनी बनाइदिन्छु कि सुकुटीसँग हल्का भात खाने होला भनेर के चटनी बनायो नि नबनाउनु नपकाउनु रे। म पनि थोरै धेरै खाने होला फेरि लोभ लाग्यो।
हुन त अब देखेपछि खानु लाग्छ है।
मम्मी कर नलाउनु है, खानु भात खानु मलाई कर नलाउनु भन्दैछ। के हो खाने? ढेँडो आजकल त ढेँडो खानु मन लाग्ने। सानोमा बाबामा काखु हुँदा कहाँ खानु मन लाग्थ्यो आमाले त बिचरा आफू ढेँडो गर्दा हामीलाई भात पकाइदिनु पर्थ्यो। अहिले झन् युगमा पनि भयो।
मामा त्यो हुन्छ छोरा पहिला पहिला गाउँमा ढँडा खानु वाक्कै हुन्छ, अझै भोलि त ढेँडो खानु आयो भने खुसी लाग्छ हुन्छ।
अनि आजकल त ढेँडो खानु मन लाग्छ बेला बेलामा। हल्का ओढानी जानेछु।
हुन नि हो है। अझ भात भन्दा धेरै राम्रो।
म त मन पर्दैन झन् त्यो कोदो रोटी नि मेरो बोजू मामु घर मेरो बोजू हामीसँगै बस्नुहुन्थ्यो नि त माइतमा। हो त्यो आगोमा रोटी हाल्नु त्यो फेरि आजकल त्यो पिठोको रोटी त पिठो
वाह त्यो पिरो या सही पिरो आँखा पिरो
अनि कस्तो मजाले के यहाँ अहिलेको पिठो त फुट्छ, कस्तो खानु मन लाग्छ। बोजूले चाहिँ कोदोको रोटी कस्तो मजाले हाल्नु हुँदैन, कस्तो बाउलो घिउ यस्तो गऱ्यो त्यो रोटीमा घिउ हाल्यो क्या त्यो मस्तै खान्थ्यो फेरि। कोदो रोटी त घिउसँग मात्रै, आँटो नखाने, आँटो त अहिले पनि खानु खानु हुने। रुवा त सरी यार। मेरो आमा त झन् सानोमा पहिला पहिला त होइन आमा जमानामा चामल कहाँ पायो कहिले काहीँ होइन चाडबाडको बेलामा आमाकै आफ्नै मामा घर जाँदाखेरि बोजूले मामा घरमा खिर पकाउनु हुन्थ्यो अरे। त्यो खिर त कति कति दिन पो गर्नुहुन्थ्यो अरे कि दुधमा पकायो होइन खिर, ए अलि खाँदै सिरानी मुनि राख्ने अरे आमाले भन्नुहुन्थ्यो क्या, सिरानी मुनि त्यहाँ कति दिनसम्म।
बिचरा। फेरि
अनि बेसन के अरे खर्च के भन्छ बेसन
बेटा
बेसा खाने होइन। पहिला पहिला जमानामा गाडी कहाँ थियो, हाम्रो आमा त त्यही भात खान पाउँछ भनेर जाँदा 12 दिनै भने कि 9 दिन होइन उहाँ बुटोलतिर जाँदाखेरि रासन पानी जानुभएको अरे 8, 9, 10 वर्षको 8, 9 वर्ष त्यही भात खान पाउँछ भनेर के बिचरा
कहाँ आमा जानु भने बिचरा
जाँदाखेरि आँटो ढेर खाएर जानुहुन्थ्यो अरे, आउँदाखेरि फेरि भातै भात खाएर आउनुहुन्थ्यो क्या, त्यो भात खान पाउँछ भनेर जानुहुन्थ्यो अरे। अनि एक पाथी त होइन कति माना चाहिँ नुन बोकेर आउनुहुन्थ्यो अरे के त्यस्तो भात।
बिचरा
पछि पछि त है त्यो भात फेरि त्यो ढेँडो कहाँ पायो
आँटो बा हुन्थ्यो भन्ने भयो
वालीमा त्यो टोपीहरूसँग हाम्रो आमाले कति भर्थ्यो है किन्नुहुन्थ्यो।
कोदो
एकजना कता आएर
बिचरा त्यो टोपर आजकल कहाँ होला? पहिला त गाउँ त्यहाँ आउँथ्यो बिचरा है। गाउँ गाउँमा जब चाहिँ मुर्सिद पुस लागेको छ होइन,
सधैँ चिनिरहेको टोकेर आउनुहुन्थ्यो दिदी भन्दै आउनुहुन्थ्यो। फेरि मेरो आमा फेरि सबैलाई माया गर्ने, यति माया गर्ने क्या मेरो आमा फेरि।
गाउँ गाउँ आउँथ्यो नि है।
मेरो आमाले जो जसले चिन्नुहुन्छ, मेरो आमालाई त कसैले बिर्सिनुहुन्न होला, यति मजाको कि मेरो आमा हुनुहुन्थ्यो क्या। जसलाई पनि खाऊ खाऊ बस बस कस्तो मजा दिदी भन्छ पनि।
टोपरहरू माइ चाहिँ कहिले नरिसाउने है,
कहिले जानु मन थिएन आमा। मैले त्यो आमा रिसाएको त कहिले थाहा पाएन।
जति मान्छे घरमा आयो नि होइन,
त्यो माइतमा यति पाउनुहुन्थ्यो आमामा, पहिला पहिला यति रमाइलो हुन्थ्यो है। छिटै जानुभयो है मेरो बाबा चाहिँ,
त्यही भएर अहिले घरमा सुनसान छ, कोही पनि छैन अहिले।
नरमाइलो लाग्छ। झन्डै सानो कान्छी बहिनीले घर कुर्दैछ, भाइ बुहारी यतै छ।
त्यही त
त्यो घरमा पहिला पहिला कति हाम्रो मेरो पाला हामी बिहा नहुनेसम्म, त्यो बिहा नहुनेसम्म ल म त बिहा भएर पनि म कति वर्ष बसेँ त्यो घरमा।
बिहा भएर नि।
बिहा भएपछि 3 वर्ष बसेँ। मेरो ठुलो छोरी 1 वर्ष हुँदा हङकङ लगाएको, कति रमाइलो हुन्थ्यो। अब अन्त होइन।
ओहो क्या मजा खायो, आनन्द फेरि मजा लाग्यो।
ल हात रुगा
पिरो पिरो खुर्सानी त ठोक्थ्यो म त, ए सही पिरो भयो।
धेरै पिर नखानु। सुकुटीसँग के ढिलो ढिलो के अरे ढिलो रे भात सम्झेको घाटे पकाएन कि म पनि। छोरी पनि त्यसो भए म पनि हो खान्न भनेर क्या। सुकुटीले त्यही छ।
ठिकै हो कि के पकायो भने खानु लाग्छ है।
लु झोल धेरै बनाएन के, ल बच्चाहरूले खान्न के अरे भात भनेर। लु ठिक्क पुगेछ होइन।
हामी सोध्न पुग्दैन क्या प्रितम र अब मैले भैँसी पनि खान्छ खान्न पाडा मासु सोध्नु पुग्दैन।
खानुहुन्छ नि।
प्रितम पनि त कुखुरा खान नि,
म झन् थाहा थियो झन् अस्ति त कुखुरा पखेर पो हालिरहेको छु।
किन होला छोएको के होला?
खानुहुन्छ नि दाइले के त पोहोर आफैको पूजामा जाँदाखेरि ए भैँसी काटेको चाहिँ सुकुटी बनायो भने कुरा गर्नुभएको थियो त।
ए
खानुहुन्छ नि भैँसी। गुरुङहरू पनि कसैले भैँसी खानुहुन्छ, कहिले खानुहुन्न नि त। मेरो काइँली बहिनीले खान्न होइन। ल अब पेट अगायो भने मुखै अगाएन है, अँध्यारो अँध्यारो छ। आजकल त मलाई हिजोबाट अलिकति भान भएको छ कि दिन अलिकति लामो हुँदै गएछ जस्तो लाग्यो मलाई त। 4 बजीसम्म उज्यालो थियो कि न त, जो 4 बजी झमकै रात पर्थ्यो। हिजो अलिअलि उज्यालो यसो विचार गर्दा हिजो उज्यालो उज्यालो थियो 4 बजीसम्म, 4-5 है त्यति बेला।
खास भन्दा नेपालमा पुस 15बाट त दिन फेर्छ भन्छ कि नेपालमा
मलाई हिजो पनि त्यस्तै लाग्यो अलिकति, नत्र त 4 बज्न 4:45 बजी 3:45तिर त झमक्कै रात हुन्थ्यो नि।
पुस 15बाट अलिअलि दिन लामो रात छोटो हुन्छ अरे भन्ने कुरो थियो पहिला बुढापाकाहरूले, हो कि यहाँ?
खान सकेन। माइली दिदी दिनुभएको डल्लो
पिरो छ
आयो, माइली दिदी दिनुभएको घरको टिपेको छ नि।
पिरो छैन पिरो छैन त्यो त खाइदिनु भाइ, म त रातो सानो थियो र दिएको
हजुर साह्रै पिरो हुने हो, पिरो भएको छ नि। पिरो नभए हुन्न, धेरै पिरो पनि खान सक्दैन सक्न त मात्रै भयो भयो धेरै भएर यति त त्यति होइन, आधा आधा म नै अगाइसक्यो।
थोरै नखाने एकदम धेरै भयो,
धेरै पकाइदिएँ।
अलिक धेरै भयो धेरै भयो।
छोरीले पनि खान्छ भने अलिकति बढी नै पकाइदिएको के, खान्न भन्नु त खाँदै खान्न भन्यो, भात पनि खान्न भन्यो। के मिठो। अब बोसो छैन होइन, बोसो हेरौँ भने।
क्रिसमस त सकिँदैन होइन?
ए क्रिसमस आज जाने हो, भरे जाने हो। ठुलोको छोरी सरी धन्नै परेन है, भरे जाने हो, पिरो भएर के भरे जाने हो।
आज कति 21, 22
काठ छोडिराख्नु हजुरले अस्ति हालिदिएको पैसा त सिद्धियो।
काठ लाग्यो नि त।
भरे जाने भने छ, घरको पनि सपिङ गर्नु छ अलिअलि। छैन घरको लागि त छैन, दुध मात्रै हो। अब क्रिसमस डिनर खाने भने चाहिँ 25 तारिक।
ए फेरि भोलि नपाउला सामान के त्यतिर होइन सकिएला भने कि भोलि यहाँकै सामानहरू ल्याएर
कुन यो ए सामान भोलि आजै जाने भने चाहिँ ठुलोले भरे कामबाट अब 10 बजीसम्म हो नि त है दोकानहरू, टेस्को र सेन्सबरी।
घर ल्याएर भोलि सामान सकिएला फेरि।
त्यसको नजिक छ नि त, 5 मिनटमा पुग्छ, 4 मिनटमा पुग्छ। सेन्सबरी टाढा छ क्या, 12 मिनट है 13 मिनट लाग्छ। अनि तेल सिद्धिनु लाग्छ क्या, तरकारी खाने तेल एक गिलेन मात्रै छ आज, अब नखोलेको त्यो चलाएर सिद्धियो। अनि आस्दा सेल, मलाई सेल अनि सेलमा चाहिँ म रोक्सी र अनि चामल त छ, अझै 5-6 महिना हुन्छ।
बेर पनि हेर है,
ए बेर छैन, बेर त छ कि अब चाहिन्छ।
बेर
अनि
2 केजी जति के त्यसो 2 केजी जति के
ल ल, अनि तेल सेन्सबरी सेल लाएर हेर्छ कि न त 8.5 पाउन्ड, त्यहाँ त अहिले 6.5 2 पाउन्ड भन्यो पनि होइन, 2-3वटा जति ल्याउँछ क्या।
अहिले त मैले बेर खान लाग्यो राति।
ल ल, अनि चामल त छ, हुस्की र चामल अनि तेल त म सेल लाग्दा मात्रै लिएर आउँछु कि।
चामल छ
अनि ठ्याक ठ्याक तेल अस्ति नै मैले सेन्सबरी मगाउँदा झन् बिर्सेछु कि तेल मगाउने, सेन्सबरी तेल लाग्छ, अनि सेन्सबरीमा जान्छु होला, के के गर्नु सकिन्छ। अनि
सानो भिजान त्यो जाने
सानो लिएर जानु पर्ला।
सानो काम ढिलो क्या,
खै आज गएको थाहै पाएन
10 बजीसम्म यहीँ थियो।
है। म त आज त 11 बजी उठेको, हिजो कति बजी सुत्यो हामी?
म त कम्पनी पार्टी 7 बजी
4 बजे, 5 बजी होइन, 5 बजे, अझ 4 बजे अरे। हजुर आउनुभएको 3:30 बजे। ए कति है, एक प्याक भुसी खाँदाखेरि के गर्दा 5 बजिसक्यो थियो, अझै 5 कि 5:30 भयो थियो कति, 3:30 त हजुर बजेको, 1 बजी आउँछु है म त छिटो आउँछु भन्नुभयो नि त, आइतबार आउँथेँ नि होला भने कुर्दै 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 आइआउनु भएन।
हो र। बिजी भयो नि त अलिअलि सन्डे
अनि सुत्नु पऱ्यो भनेर ठाडो घख्राक घ्याक्राक्क ढोका खोलेको सुने क्या।
क्रिसमसको पार्टी बिजी छ अहिले।
अनि 3:15 हो कि 3:20 भयो थियो बुढो आउँदा नि। अनि म झरेँ फेरि, निद्रा अब बुढो आउँदा सुतेको थिएँ के सुत्ने होइन, फेरि झरेर बुढोले तरकारी तताइथिएँ, माछा त्यो सलमन माछा बनाएर राख्दै थिएँ। सानो छोरीले आफूले मेरिनेट गरिदियो कि म बनाइदिन्छु, डेडीले मेरिनेट गरिदिन्छु भनेर छोरीले मेरिनेट गरिदियो।
ए
म फेरि 10 बजीतिर त्यही ग्रिल गरिदिएको कि मिठो भएको थिएन, लएन आज भोलि लान्छु भनेर।
सानोले सालमन लगान
अनि तितो करेला बनाइदिएको थिएँ, तितो करेला सलमन भनेर। अनि खाँदै अझै 5:15 है कति भइसकेको थियो। अनि 11 बजे, 10:45 बजीतिर साढे यसो घरि हेरेर 10:30 भयो थियो। फेरि एकछिन उठेर मोबाइल हेरेँ, अनि झरेँ हत्ती भयो भनेर 11 बजी झरेको, 11 बजी झरेर यताउता गरेर 10:30 बजी,
तिमी 11 बजी हो, म तिम्रो थाहै भएन।
10:30 बजी झरेको। अब भरे अब सपिङ गर्छु होइन। भिडियो लामो भयो ल, यति भन्दै आजलाई बिदा चाहन्छु है। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। फेरि पनि आउँदै गरेको हाम्रो तमुहरूको मान चाड तमुल ल्होसारको धेरै धेरै शुभकामना है।
भान्सा
Bye bye.
ए ल्होसारमा ढिलो खानु न,
ल्होसारमा ए हुन्छ नि, ल्होसारमा किन ल्होसारतिर ढेँडो खाने भनेर?
Thank you for watching.
ढेँडो पार्टी पनि भन्नु ल्होसारमा।
ए ढेँडो पार्टी, ल ल ढेँडो पार्टी गरौँला नि।
ल्होसारमा लोकल कुखुरा ल्याएर ढेँडो पार्टी।